एकजना महिला जसले कुनै प्राइभेट कम्पनीमा 22 वर्ष जागिर गरेकी थिइन् र आज उनलाई अवकाश दिइँदैछ। अवकाश एउटा सानो औपचारिक कार्यक्रमको बीचमा सम्पन्न हुन्छ। त्यसपछि उनी आफ्नो झिटी गुन्टासहित गाडीमा बस्छन् र घरतिर लम्किन्छन्। दिमागभरि कुराको बाढी आउँछ, खास गरी नकारात्मक कुराको। 22 वर्ष झन्डै पुरै जवानी जागिरमा बिताइयो, तर अवकाश प्राप्त हुँदा हातमा लाग्यो शून्य। न कुनै सिप सिकियो, न कुनै ठुलो धन हात पर्यो, न कुनै महान काम गरेको गर्व नै भयो। एक किसिमबाट टाट पल्टिन्छ जुवामा, र जुवामा हारेको मान्छेको जुन हालात हुन्छ, 22 वर्ष जागिर खाएर फर्केकी महिलाको हालत लगभग त्यही थियो। र प्रश्न बार बार प्रश्नको सियोले उनको मुटुमा घोचिरहेको थियो, अब के, यसपछि गर्ने के, किनकि जवानी बितिसकेको छ। उनी आफ्नै विचारबाट आक्रान्त बन्छन्, बेला बेला आक्रोशित पनि हुन्छन्, किनकि त्यही बेला पढाइ पुरा गरेर डिग्री गरेर गतिलै जागिर पाएको भए गतिलै पैसा आउँथ्यो, गतिलै काम गरिन्थ्यो। त्यस समयमा म चुकेँ, त्यसकारण आफूप्रति पनि आक्रोश बेला बेला उम्लिरहेको थियो उनको मनभित्र। यसरी नकारात्मक विचार चछाड मछाड गर्दै मनमा सलबलाइरहेकै बेला फेरि मन नहो सकारात्मक विचार पनि आइदिन्छ। सकारात्मक विचार के हो भने यसरी नै जागिरबाट बार बार अवकाश लिँदै नयाँ जागिर खाँदै गरेका उनका हस्बेन्ड, उनका श्रीमान साक्षी छन्। उनले पनि यसरी नै वर्षौँ जागिर खाए, छोडे, त्यसपछि अर्को जागिर खोजे, त्यो पनि छोडे, र अन्तमा तेस्रो पटकको जागिरमा उनले गतिलै जागिर पाए, किनकि उनको पढाइ पनि गतिलै थियो र जागिर गतिलो पाएकै कारण घर बनाउन ठड्याउन सफल जो भए श्रीमान। यो उनको लागि नजिर हो। नजिर के त भन्नाले जागिर छुट्नु भनेको नकारात्मक कुरा मात्र होइन, किनकि मेरो श्रीमान त्यही जागिर छुटेको, एउटा जागिर छुट्यो, अर्को समात्यो, अर्को समात्यो, यही क्रममा उनले भने जस्तो आफूले खोजे जस्तो पर्याप्त पैसो भएको जागिर पनि पाएकै थिए। र परिणाम आज जुन घरमा उनीहरू छन् त्यही जागिर छुटेको कारणले खोजेको नयाँ जागिरको परिणाम थियो। त्यसकारण जागिरले धोका मात्रै दिँदैनन्, जागिर छुट्नुले यसले अवसर पनि जुटाउँदो रहेछ भन्ने कुरा फेरि दिमागले लिङ्क गर्छ श्रीमानको घटनाप्रति। उनी घर पुग्छन् र त्यसपछि पहिलो उनको खोज हुन्छ अब गतिलो जागिरको। एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को न्युज पेपरहरू पढ्छिन्, त्यसमा भ्याकेन्सी कहाँ कहाँ छ उनको आँखा त्यहीँ दौडिरहेको हुन्छ र सबैतिरको भ्याकेन्सी त्यसमा बुझ्दा देख्दा उनी फेरि नकारात्मक विचारको दलदलमा धस्किन्छन्। किनभने जागिर त पाउनु अमेरिकामा ठुलो कुरा होइन, तर अब आउने जागिर भनेको उसको सुरुवात हुन्छ, फेरि जिरोबाट सुरु हुन्छ। पुरानो ठाउँमा 22 वर्ष जागिर गरेकै कारणले उनले तुलनात्मक रूपमा बढी पैसा पाइरहेकै हो, तर नयाँ जागिरमा उनले त्यो पैसा पाउँदैनन्।
त्यसको आधा उधी मात्रै तलब छ, त्यतिले खान र बाँच्न मात्रै पुग्छ, अरू केही गर्न पुग्दैन। त्यसकारण उनी फेरि पीडित हुन्छन्। यो जागिर, यो जाबो जागिर खाएर गर्ने कि? गाई गोरु जस्तै, जसरी गाई गोरुले दिनभरि दाइँ गर्छन् या चाहिँ गाईले आफ्नो काम दुध दिने काम गर्छन्, अनि परिणाममा के पाउँछ? दुध। परिणाममा के पाउँछ? दुध दिने, घाँस लिने। गोरु जोतिन्छ, दिनभरि दाइँ गरिन्छ, बेलगाडा तानिन्छ, परिणाममा के? घाँस। यो मेरो जागिर पनि त घाँसै हो, यो खाएर त केही चमत्कार हुनेवाला त छैन। उनी फेरि यस्तै मनमा कुरा खेलाउँदै पीडित हुन्छन्। अब आज नभए भोलि, भोलि नभए पर्सिको न्युज पेपरमा हेरौँला, भ्याकेन्सीहरू अमेरिका नहो जति पनि पाइन्छ नै। उनले हप्ता दिन बिताइन्, महिना दिन बिताइन्, हरेक दिन उनको पहिलो काम नै के हुन्थ्यो? अखबार पढ्ने। अखबारमा न्युज पढ्ने होइन, भ्याकेन्सी खोज्ने। तर यो क्रम महिनौ चल्दा पनि उनले खोजे जस्तो जागिर जसमा पर्याप्त पैसा होस्, कमसेकम पहिला छोडेको ठाउँको जति त पैसा हुनु पर्यो, त्यो जागिर खोज्दै गरिन्, तर पाएनन्। नराम्ररी आक्रान्त हुन्छन्, पीडित हुन्छन् फेरि। र यसै क्रममा यो पीडाको पराकाष्ठा बढिरहेकै क्रममा उनले एउटा अखबारको सबभन्दा लास्ट पेजमा एउटा विज्ञापन देख्छन्। त्यो विज्ञापन भने एउटा कलेजको एड थियो, कलेजको एडमिसन ओपनको। त्यसपछि उनको पुरानो सपना बिउतिन्छ। सपना उनको पुरानो के थियो भने कलेज पुरा गर्ने, कम्तीमा डिग्री गर्ने, सके PhD गर्ने, सपना जो थियो उनको। तर परिवेश, परिस्थिति, परिबन्ध जसलाई भनिन्छ त्यसको शिकार भएकै कारण उनले पढ्नुको साटो जागिर खान पुग्छिन्। र यस्तो जागिर पढाइ कम छ, त्यसकारण तलब पनि भने जस्तो हुने कुरा भएन, खालि मुस्किलले बाँच्न मिल्ने मात्रै जागिर, त्यो पनि 22 वर्ष बिताइसकेको। उनी पढ्न चाहन्थिन् तर पढ्न पाएनन्। किन भने अब पैसो त काम चलाऊ आउन सुरु गर्यो, जागिर खाएपछि हुने कुरा नै भयो। तर त्यो पैसोको बदलामा उनले गुमाएको के हुन्छ त भने समय। अब उनलाई पढ्दै या काम गर्दै पढ्ने या पढ्दै काम गर्न मिल्दैन, किनकि अब उनी डिग्री गर्न चाहन्छन्। त्यसको लागि उनीसँग समय थिएन जागिर 22 वर्ष खाइरहँदा। तर आज उनीसँग समय छ। Point to be noted. पैसा छैन किनकि जागिर सक्यो, पैसो छैन। यो कुरा सुन्दा सबै मान्छे आक्रान्त हुन्छ, तर पैसो नहुने मान्छेसँग एउटा गजबको कुरा हुन्छ, समय हुन्छ। Point to be noted. पैसो नहुने मान्छेसँग एउटा गजबको धन हुन्छ, सम्पत्ति हुन्छ, समय सम्पत्ति। मोनिका जसले समय जागिरमा गुमाएको कारण पढ्ने सपनालाई मारेर बसेकी थिइन्, आज उनी चल्यास बिम्जे जस्तो भइन्। समय त छ नि अहिले, के गर्नलाई? सपना साकार गर्नलाई। I have a time. तर प्रब्लम के त, पढ्नलाई त पैसा चाहियो। उनले पढ्न खोजेको विषय फेरि महँगो पढाइ, टेक्निकल पढाइ पऱ्यो भने त महँगो हुन जान्छ। त्यसकारण त्यो महँगो पढाइको लागि भने पैसा छैन। फेरि 22 वर्ष काम गरिन्, थोरै पैसा छ, त्यो घर मर्मत गर्नलाई ठिक्कको छ। उनले थोरै पैसा बचाएकी पनि घर त किनियो जसरी तसो श्रीमानको जागिरबाट, तर त्यो घर ल्यापिडेटेड भन्छ नि, अलिकति पुरानो बिग्रिसकेको घर अवस्थामा किनिएको, आफू बस्दा बस्दै थप बिग्रिसकेको छ, त्यसलाई मर्मत गर्नलाई उनले केही पैसा छुट्याएकी थिइन्, तर त्यो पैसा धेरै थोरै। त्यो पैसाबाट उनी 2 वर्ष पढ्नुपर्छ, उनले त्यो 2 वर्ष पढ्न सक्दैन, एउटा समस्या। अब अर्को समस्या के त भने उनको श्रीमानको जुन तलब छ त्यो तलबले उनलाई पढ्नलाई सघाउँदैन फेरि, किन भन्नाले त्यो घर किन्दाखेरिको त्यो मोर्गेजहरू तिर्नुपर्ने हुन्छ, त्यो अझै बाँकी छ, त्यताबाट पनि पैसा आउँदैन। सिधा सिधा हेर्दा उसको सपना साकार हुने देखिँदैन, तर where there is a will there is a way भनिन्छ, जहाँ चाह वहाँ राह भनिन्छ। त्यसकारण उनले फेरि सोचिन्, कलम लिइन् हातमा, मैले के गर्दा 2 वर्षसम्मको लागि पैसा जुटाउन सक्छु। एउटा सम्भावना लोन लिने छ, एजुकेसन लोन, तर त्यो लोनले पुग्दैन, पुरै लोन दिँदैन। उनले टेक्निकल विषय पढ्न खोजेकी होलिन्, त्यसकारण पैसो त आउँछ 25% या 40% त्यस्तो केही, त्यतिले पुग्दैन। फेरि आफ्नो पैसा जोगाएको त्यति जोड्दा पनि पुग्दैन। तर उनले फेरि सोचिन्, अब सम्भावना के हो त? क्वेसन सम्भावना के हो त भन्नाले त्यो 22 वर्ष जागिर खाउन्जेल चाहिँ जो जो जोडेका छन् नि, टेलिभिजन छ, मोबाइल छ, महँगा मोबाइलै समातेकी होलिन्, जे जे छ सबै बेच्दिन्, सम्पत्ति त हो नि त्यो, पैसा धेरै त आउँदैन, तर जे जे उनले बनाए, जस्तै महिलाहरूलाई गरगहना पनि बनाउँछन्, सबै बेच्थे, तर त्यति बेच्दा पनि अझै पैसा पुग्दैन क्यालकुलेसन गर्दा। अब के गर्न सकिन्छ भन्नाले अब सपिङ नजाने 2 वर्षसम्म, अब फिल्म हलमा गएर नहेर्ने 2 वर्षसम्म, अब बजारमा गएर सबभन्दा सस्तो खाना किनेर खाने 2 वर्षसम्म। अरे यार बाटो त छ नि, यो सबै क्यालकुलेसन गर्दा 2 वर्ष चाहिँ कटाउन मिल्दो रहेछ। फेरि हेर्नुहोस् है, घर अहिले तुरुन्तै बनाइहाल्नु पर्दैन, 2 वर्ष ठिक छ, मर्मत 2 वर्षसम्म गर्नु पर्दैन, रोक्न मिल्छ, लोन केही निकाल्न मिल्छ, अनि भएभरका सामान जति बेच्न मिल्छ त्यसबाट केही पैसा आउँछ, र त्यतिले पनि नपुगेको कुरा खानामा कटौती गर्न सकिन्छ, मोज मस्तीमा कटौती गर्न सकिन्छ, गाडी आफ्नो जुन छ त्यसलाई बेच्न सकिन्छ, अनि मेट्रो लिएर, मेट्रो भनेको अन्डरग्राउन्ड ट्रेन लिएर अफिसमा जान या चाहिँ पढ्न जान सकिन्छ। यस्ता सम्भावनाहरू दुवै श्रीमान श्रीमती मिलेर सल्टाइदिए। अन्ततः 2 वर्षपछि मोनिकाले डिग्री गरे। अब यो कथाको टुङ्गो यहाँबाट, कथा त यहाँबाट टुङ्गिन्छ, तर उनको वास्तविक सफलताको यात्रा अब खुल्छ। किन भन्नाले उनले जुन टेक्निकल विषयमा जसरी डिग्री गरेकी छन्, अब भने उनलाई पैसाको अब जति उनले दुःख पाइन्, पीडा भोगिन् यो 2 वर्ष, अब अगाडिको त जिन्दगी त साफ भयो नि। त्यसकारण एउटा सिद्धान्त के छ त भने सुरुमा गाह्रो रोज्यो भने पछाडिका जिन्दगी सजिलो हुँदै जान्छ, र सुरुमै सजिलो रोज्यो भने पछाडिका जिन्दगीहरू भट्किँदै जान्छन्, बिग्रिँदै जान्छन्। दुनियाँमा दुई थरीका मान्छे फेरि पनि, एक थरीको मानसिकता के हुन्छ, ऊ सुरुमा सजिलो रोज्छ, ऊ काम गर्नुभन्दा काम चोर्नुमा धन्य लाग्छ उसलाई, काम गर्नुभन्दा खेल्नुमा धन्य लाग्छ उसलाई, हो, पढ्नुभन्दा नपढ्नु जाति लाग्छ उसलाई। सुरुमा सजिलो रोज्छ। अक्सर मान्छेको मानसिकता, मेन्टालिटी के हुन्छ, सुरुको अवस्थालाई सजिलो खोज्छ, र त्यो सजिलो खोज्यो कि सुरुमा सजिलो हुन्छ, पछि गाह्रो हुँदै जान्छ। जस्तै मोनिकाको कुरा पनि, उनले सुरुमै 22 वर्ष अगाडि, अब त 24 वर्ष भयो, 2 वर्ष यहाँ कटाइसक्यो उनले, 24 वर्ष अगाडि जागिर खाइन् नि, उनको टेक्निकल एजुकेसन पुरा गर्न अगाडि जागिर खाएको कारणले जागिर खान सजिलो भयो। तर 24 वर्ष यानि 22 वर्षपछि उनी रिटायर्ड हुँदा हातमा केही पनि लागेन, किनकि उनले जागिर खाएको एउटा सानो कम्पनीमा, थोरै पैसा आउने कम्पनीमा। सजिलो भयो नि उनलाई खान, खान पो सजिलो भयो। त्यसपछिका दिन झन्झन गाह्रो हुँदै गयो, अन्तत त सबभन्दा गाह्रो भयो उसलाई। हेर्नुहोस्, अब उनले अर्को काम गर्दैछन्, त्यसको उल्टो। त्यो के काम त भन्नाले सुरुमा गाह्रो गर्ने हो। अहिले पनि उनले जागिर त खान सक्थेन, थोरै पैसाको जागिर सजिलै हुन्थ्यो सुरुमा, तर भविष्य त खत्तम हुन्थ्यो नि। त्यसकारण उनले जागिर खानन् सुरुमा। पढ्ने अब गाह्रो हुन्छ हो, बरु एक छाक खाउँला, हाम्रो भाषामा एक छाक खाउँला भन्छौँ नि हामीहरू, एक छाक खाउँ। यो भनिरहँदा मेरो आफ्नो घटना पनि यहाँ जोड्न प्रासङ्गिक देखेँ मैले। बनारसमा पढिरहँदा मेरी आमाले मलाई 300 रुपियाँ पठाउनुहुन्थ्यो आइसी हरेक महिना। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको दर्शनशास्त्रको विद्यार्थी म। त्यो पैसा 300 रुपियाँले मेरो फी त तिर्नु पर्दैन, फ्री थियो त्यो संस्कृत विश्वविद्यालय, तर होस्टेलको पैसा तिर्नु पर्थ्यो अनि खानाको पैसा त अनिवार्य थियो, खाना त आफैले पकाएर खाने हो। त्यसो गर्दा मेरी आमाले पठाउनु भएको पैसोले केवल त्यो होस्टेलको पैसा तिर्ने र खानामा जान्थ्यो। अब मेरो सोख, गजबको सोख के थियो, टेक्स्ट बुक बाहिरका किताब पढ्नु। टेक्स्ट बुक त मनै पर्दैन, कहिले पनि मन परेन। त्यसकारण म रमाउने ठाउँ भनेको टेक्स्ट बुक बाहिरका किताबहरू, अनि बनारसको गल्ली गल्लीमा सेकेन्ड ह्यान्ड किताबहरू बेचिरहेको हुन्छ, जो मक्किएको त्यस्ता किताबहरू अलि सस्तोमा पाइन्छ, अलि भने धेरै सस्तोमा पाइन्छ। मैले त्यस्तै किताब खोज्दै किन्ने र पढ्ने हो, र त्यसको लागि पनि पैसा त चाहियो। त्यो पैसो कहाँबाट बनाउँथेँ त भन्नाले एक छाक खाना खान्थेँ, बिहान खाना खान्थेँ, अनि बेलुका चाहिँ चिया र पाउरोटी। पाउरोटी पनि सबभन्दा सस्तो कारखानामा जाने, पाउरोटी काट्दाखेरि त्यो पिस पिस निस्कन्छ नि एक्स्ट्रा उब्रिएका, त्यो चाहिँ किलो किलोमा बेचिन्थ्यो क्या सस्तोमा, त्यो त फाल्ने नै चिज हो। अनि कारखानासम्म गएर त्यो पाउरोटीको किलोवाला पाउरोटी, हामी 3 जना थियौँ होस्टेलमा, अनि त्यही पाउरोटी खाएर चाहिँ गुजारा गर्थ्यौँ। र आधा पैसा त 100 रुपियाँ जति बच्थ्यो 300मा। त्यो 100 रुपियाँको अब गल्ली चाहरी चाहरी त्यो मक्किएका किताबहरू, थोत्रा छुत्रा किताबहरू, किताब जति थोत्रो भयो भने ज्ञान त चाहिँ जहिले पनि तरोताजा हुन्छ। मलाई त ज्ञानसँग मतलब किताबसँग त होइन। त्यसरी खुब पढियो र अहिले त्यसरी त्यो बेला दुःख पाएर पढेका कुराहरू अहिले प्रवचनको रूपमा धारा प्रवाह जुन गइरहेको छ नि, त्यसमा प्राय कुराहरू त्यो बेलाको रेफरेन्स हुन्छ। त्यसैले सुरुमा जुन मैले त्यो गाह्रो रोजेँ नि, एकदमै गाह्रो थियो त्यो अवस्था, किनकि मेरो उमेरै त्यो बेला 18, 19, 20 वर्षको उमेर थियो होइन। त्यो उमेर भनेको सबभन्दा बढी मान्छे खाउँ खाउँ लाउँ लाउँ गर्ने मोज मस्तीमा जाने उमेर हो, मान्छेले आफूलाई कन्ट्रोल नगर्ने उमेर हो। र त्यो उमेरमा मैले सबभन्दा कम न्युट्रिसन खान पाएँ, तर त्यसले के गर्यो, मलाई त्यस पछाडिका जिन्दगीको द्वार खोल्यो। म पनि उदाहरण बने। अहिले मोनिकाको कुरा गर्दैछु। र जाँदा जाँदै हामी सबैले आजको यो प्रसङ्गबाट सिक्नुपर्ने पाठ के त भने, कि हामी सजिलो त रोजिरहेका छैनौँ सुरुमा। यदि आज हाम्रो जिन्दगी कष्टकर छ, पीडादायक छ, दर्दपूर्ण छ भने मैले योभन्दा अगाडिको जिन्दगीमा सजिलो रोजेँ, यसको परिणाम आज म भोग्दैछु। फेरि पनि सुन्नुहोस्, यदि मेरो जिन्दगी आज कष्टकर छ, पीडादायक छ, रुग्ण छ, रोगी छ, यसको मतलब के, मैले सजिलो रोजेँ। म बिहान उठ्दैन, म व्यायाम गर्दैन, व्यायाम नगरिकन स्वस्थ हुनै सक्दैन, म व्यायाम गर्दैन, जसको परिणाम रोग आइरहेको छ। Can you imagine it?
त्यसकारण यदि मैले आज सजिलो रोजिरहेको छु भने मेरो भविष्य डेफिनेटली गाह्रो, किनकि सजिलो पछि आउने गाह्रो। तर होइन, म आज पनि गाह्रै रोज्छु भने त्यसको परिणाम अब आउने चाहिँ दिनहरू यो गाह्रो चाहिँ पनि रहँदैन। जाँदा जाँदै शाहरुख खानको त्यो प्रसङ्ग फेरि दोहोऱ्याउन चाहेँ कि सबै टप लेभलका कलाकारहरू, सुपरस्टार बनेका कलाकारहरू जो संसारभरमा पनि छन्, इन्डियामा पनि छन् थुप्रै, तपाईँ बाहेक, भन्नुहोस् त तपाईँ र अरू कलाकारमा के फरक छ? किनकि सुपरस्टार भनिने धेरै स्टारहरू छन्, तर नम्बर वानमा तपाईँ हुनुहुन्छ। उनीहरूले पनि मेहनत गर्छन्, तपाईँले पनि गर्छन्, तर तपाईँ नम्बर वानमा 20औं वर्षदेखि त्यही नम्बर वानमा कसरी कायम हुन सक्नु? शाहरुखले भने अरूले सफल हुनलाई मेहनत जुन गर्छन् नि, त्यो मेहनत त मैले पनि गरेँ, अरूले पनि गरेँ, सफल पनि भए, अरू पनि भए, म पनि भएँ। तर सफलतापछि सफल हुन अगाडि जति दुःख मैले गर्थेँ, सफलतापछि पनि त्यति नै दुःख गरिरहेको छु, त्यही शाहरुख खान। Can you imagine? So point to be noted. जिन्दगी भनेको जुन मान्छेले दुःखमा रमाउन सिके, कष्टमा रमाउन सिके, उसलाई दुःख अब कहिल्यै हुँदैन। जय होस्।